अभिनयको कुरा गर्ने हो भने दाई थिएटरबाट आउनुभयो र थिएटर भनेको चाहिँ अभिनयकै एउटा स्कुल हो होइन, महाविद्यालय हो होइन। त्यो भने दाई अब म अनि मेरोमा काम गर्दाखेरि त हामी दुईजना अभिनेताको रूपमा काम गरिरहेका थियौँ होइन। अनि दाईको अभिनय अनुभव र शैली र मेरो म कहाँ गीतबाट होइन, अब गीतमा पनि मैले अभिनय त गर्दै आएको तर त्यस्तो डाइलग डेलिभरी गरेर आएको होइन नि त। त्यसले गर्दा पक्कै पनि त्यो इभन अभिनयलाई बुझ्ने तरिका, त्यसलाई काम गर्ने शैली, त्यसलाई पर्फर्म गर्ने शैली, डेलिभरी गर्ने, यी सबै कुराहरूमा धेरै धेरै नै फरक छ दाइ र ममा। तर मैले दाइबाट धेरै कुराहरू सिक्ने मौका पाएँ।
सिक्नलाई नि केही देखेर केही लोभ लागेर मसँग नि यो भए हुन्थ्यो भन्ने तरिकाले सिकिन्छ नि त।
हजुर,
दयाहाङजी रिलेटेड तपाईँलाई अन्तिम क्वेसन होइन, यो चाहिँ केही छ चोर्न मन लागेको, I mean उहाँको त्यो क्वालिटी चाहिँ ममा पनि समाहित गर्न पाएँ अझ सुनमा सुगन्ध हुन्थ्यो।
होइन होइन, धेरै कुरा छ, धेरै कुरा छ। म पहिलो कुरा चाहिँ होइन, दाइको पहिलो चाहिँ मलाई लागेको चाहिँ दाइको जुन सिम्पलसिटी छ होइन, हामीलाई त केही न केही तडक भडक गर्नु मन लाग्छ होइन, हल्ला खल्ला गर्नु मन लाग्छ, टु बी अनेस्ट होइन, अलिकति स्टारवाला त्यो भूत चढाया हुन्छ होइन।
टपक्कै टिपेर।
त दाइमा जुन किसिमको सिम्पलसिटी छ त्यो चाहिँ दाइले देखाउनको लागि होइन कि उहाँको स्वभावैमा, उहाँको विचारमै त्यो किसिमको साधारणपन छ कि। सो त्यो कुरा चाहिँ सायद हामीले ग्रहण गर्न सक्यो भने लाइफ यति धेरै कम्प्लिकेटेड चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।